गोर्खा क्षेत्र नम्बर 1 का उम्मेद्वार सुदन गुरुङ गृहमन्त्रीको कालो सूचीमा परेका छन्। गृहमन्त्री ओमप्रकाश अर्यालले सुरक्षा थ्रेटको बहानामा बारम्बार टेलिफोन गरेर दबाब दिएपछि गुरुङको मोबाइल नम्बर कालो सूचीमा राखेका हुन्। गृहमन्त्रीको कालो सूचीपछि सुदन प्रधानमन्त्रीको शरणमा पुगेका छन्। उनले सरकारसँग तारन्तार सञ्चार सेट र हतियार सहितको अङ्गरक्षक मागिरहेका छन्।
दुर्गा प्रसाईले अनिश्चितकालीन नेपाल बन्दको घोषणा गरेका छन्। सरकारले आफूसँग भएको 12 बुँदे सहमति कार्यान्वयन गर्न नचाहेको आरोप लगाउँदै प्रसाईले फागुन 8 गतेदेखि अनिश्चितकालीन नेपाल बन्द र आम हडताल गर्ने घोषणा गरेका छन्। फागुन 21 गतेको निर्वाचन बिथोल्न प्रसाईले नेपाल बन्दको घोषणा गरेका हुन्।
रवि लामिछानेका लागि कास्की जिल्ला अदालतबाट दुखद खबर प्राप्त भएको छ। महाधिवक्ताको कार्यालयले फिर्ता लिएको रवि विरुद्धको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता लिन जिल्ला अदालत कास्कीले अस्वीकार गरेको छ। जिल्ला न्यायाधीश नीतिश राईको इजलासले सर्वोच्च अदालतमा पनि रिट परेकाले तत्काल मुद्दा फिर्ता नहुने आदेश गरेको छ। यसअघि राईको इजलासले रविलाई धरौटीमा रिहा गरेको थियो।
रवि लामिछानेलाई यसअघि भोट हालेका चितवन 2 का जनताले र्याख र्याख्ती पारेका छन्। जेनजी आन्दोलनका बेला जेलबाट कैदीबन्दी निकाल्न भूमिका खेलेको भन्दै मतदाताले रविसँग यसो किन गर्नुभएको हो भनेर प्रश्न गर्दै र्याख र्याख्ती पारेका हुन्। मतदाताको प्रश्नमा रविले आफूलाई जेलरले सुरक्षा चुनौती बढेको भन्दै जबरजस्ती जा भनेर पत्र थमाएपछि आफू बाहिर निस्किएको जवाफ दिएका छन्। रामकुमारी झाँक्री 2,36,000 रुपियाँ मात्र खर्च गरेर सांसद बनेकी छिन्। लुम्बिनी प्रदेशबाट राष्ट्रिय सभा सदस्यमा निर्वाचित झाँक्रीले 2,36,000 रुपियाँमै चुनाव जितेर सांसद बनेकी हुन्। उनले सबैभन्दा धेरै कार्यकर्ता परिचालनका लागि 1,20,000 र सबैभन्दा कम मतदाता नामावली खरिदका लागि 3,000 रुपियाँ खर्च गरेको निर्वाचन आयोगमा बुझाएको विवरणमा उल्लेख छ। नेपाली काङ्ग्रेसको गढमा नेकपा माओवादीले चुनावी प्रचारलाई तीव्रता दिएको छ। यसअघि घर दैलो अभियान मार्फत स्थानीय मतदातासँग भेटघाट गरेका विप्लव माओवादीका उम्मेद्वार धनराज साईले सोमबार नयाँ बानेश्वर चोकमा कर्णाली र सुदूरपश्चिमको संस्कृतिका रूपमा रहेको देउडा खेल लगाएर प्रचारको नयाँ शैली अपनाएका हुन्। हात हातमा चुनाव चिन्ह गुलाफ लिएर खेलिएको देउडाले काठमाडौँ 1का मतदातालाई आकर्षित गरेको छ। देउडा कार्यक्रममा नेकपा माओवादीका स्थायी समिति सदस्य भरत बम, रणवीर सिंह र काठमाडौँ 9 का उम्मेद्वार माइला लामाको समेत उपस्थिति रहेको थियो। उनीहरूले नेपालमा साम्राज्यवादी हस्तक्षेप बढेको बताउँदै चुनावको निष्पक्षतामाथि शङ्का समेत व्यक्त गरेका थिए।
बालेन शाहलाई झड्का लाग्ने गरी रासोपाका शक्तिशाली नेताहरू एमाले प्रवेश गरेका छन्। झापा निर्वाचन क्षेत्र नम्बर 5 अन्तर्गत रासोपाको क्षेत्रीय प्रतिनिधि परिषद सदस्य रहेका भरत खनाल सहितका युवाहरू एमाले प्रवेश गरेका हुन्। रासोपाका कारण देशको राष्ट्रियतामाथि नै आँच आइरहेको बताउँदै उनले राष्ट्रवादी नेता केपी ओलीलाई जिताएर देशको स्वाभिमान जोगाउन आफू एमाले प्रवेश गरेको बताएका छन्।
नेकपा एमाले आफ्ना उम्मेद्वारलाई चुनाव खर्च दिने भएको छ। अरू पार्टीका उम्मेद्वार स्वयंले चुनाव खर्चको व्यवस्थापन गरिरहेको अवस्थामा एमाले टोकन मनीका रूपमा चुनाव खर्च उपलब्ध गराउने भएको हो। एमाले अघिल्ला निर्वाचनमा पनि उम्मेद्वारलाई केन्द्रबाट ठूलो रकम पठाउने गरेको थियो, तर अघिल्लो पटकभन्दा यो पटक अलि कम रकम पठाउने तयारी भइरहेको बताइएको छ।
चुनावी प्रचारलाई स्थगित गरेर नेकपा एमाले उम्मेद्वारहरूलाई काठमाडौँ बोलाएको छ। केपी शर्मा ओलीको निर्देशनमा प्रत्यक्षतर्फका महिला उम्मेद्वारलाई फागुन 6 गतेभित्र काठमाडौँ आइपुग्ने गरी बोलाइएको एमाले जनाएको छ। उनीहरूलाई किन बोलाइएको भन्ने बारे खुलाइएको छैन। एमालेका 10 महिला उम्मेद्वार चुनावी मैदानमा छन्।